यो युकेको हाम्रो घर हो। अब आज श्रीमती र म चाहिँ यसो लन्डनतिर, सेन्ट्रल लन्डनतिर घुम्न जान लागेको। अब श्रीमतीले चाबी लाउँदैछ घरमा। ए, आयो। आज बुढाबुढी चाहिँ सेन्ट्रल लन्डनतिर अलिक, यो बाटोलाई वेस्टवुड लेन भन्छ। हाम्रो घरबाट ट्रेन स्टेसनसम्म जान। यसको बायाँपट्टि हाम्रो जिपी छ, जनरल प्र्याक्टिसनर, डक्टरहरू आउने ठाउँ। अब 4-5 मिनटमा चाहिँ। मौसम राम्रो भइरहेछ, त्यसले अब यो रुखहरूतिर पनि फुल फुलेको देख्न सक्छौँ। अब यो अहिले त त्यति राम्रो फुलेको छैन, पछि चाहिँ अलि फुल्छ। ट्रेन स्टेसन आइपुग्यो। श्रीमतीले चाहिँ अब ट्रेन स्टेसनमा छुवाएर अब भित्र पस्न लागेछ। हो, यसरी छुवाएर। अहिले हामी चाहिँ ट्रेन स्टेसनमा आइपुगेका छौँ। यो ट्रेन स्टेसनमा कतिखेर ट्रेन आउँछ भन्ने नोटिस बोर्ड चाहिँ हो यस्तो माथि देखाएको जस्तो हुन्छ। यो ट्रेन स्टेसनमा चाहिँ विभिन्न किसिमको एडभर्टाइजमेन्टको बोर्डहरू लगाएको हुन्छ। अब यसलाई चाहिँ ट्रेन लिक यो भयो, यो ओभरहेड ब्रिज। यहाँ अब अर्को स्टेसनको अर्को तर्फबाट जानु पऱ्यो भने चाहिँ यो पुल चढेर। ट्रेन स्टेसन आइपुग्यो। ट्रेन चाहिँ भित्र यस्तो हुन्छ। ए, यो ट्रेन हो, हुन्छ। अब हामी सेन्ट्रल लन्डनको टावर ब्रिजतिर लाग्दैछौँ। दाहिनेपट्टि चाहिँ क्यानरी वार्फ र सेन्ट्रल लन्डनको ठुलो ठुलो। अब हामी चाहिँ लन्डन ब्रिज भन्ने स्टेसनमा आइपुगेका छौँ। अब हामी त्यहीँ झरेर हेर्न हिँड्दैछौँ। अब दाहिनेपट्टि चाहिँ टावर ब्रिज पनि छ, देखिन्छ। अहिले यो टावर ब्रिजको यो दाहिनेपट्टिको, यतापट्टिको भाग देखियो। अब हामी चाहिँ यहाँ झर्ने तर्खर गर्दैछौँ। पछि फेरि अर्को खिचेपछि देखाउँला। लन्डन ब्रिजको स्टेसनबाट बाहिर आउँदैछ। ल, अब हामी चाहिँ टावर ब्रिजतिर जाँदैछौँ। पुरै भाग देख्न सुरु भयो। आज घाम लागेको भए पनि यो हावा लागेको छ। तर पनि रमाइलै छ।
ल, आज टावर ब्रिजमा हेर्न आउने मान्छेहरू थुप्रै रहेछ। त्यो पारिपट्टिको एउटा दरबार पनि देख्न सकिन्छ। त्यस्तै गरेर थेम्स रिभर, त्यस्तै गरेर पारिपट्टि पानी जहाजहरू र पारिपट्टि फेरि लन्डनको आइकोनिक बिल्डिङहरू, त्यसमध्ये उ त्यो कोप्चो परेको बिल्डिङ चाहिँ त्यो स्काई गार्डन हो। त्यहाँ